महात्मा गौतम बुद्ध। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथि, निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी साथीहरू, विभिन्न विद्यालयबाट आसीन गुरुवर्ग तथा यसै विद्यालयका सम्पूर्ण गुरुवर्ग, त्यसै गरी प्युठान जिल्ला क्याम्पस, त्यसै गरी प्युठान जिल्ला रेडक्रस सोसाइटीका सम्पूर्ण पदाधिकारीहरू, समय पालक र यहाँ उपस्थित सम्पूर्णमा म चाहिँ गौमुखी माध्यमिक विद्यालयको कक्षा 12 अध्ययनरत छात्रा सङ्गीता गिरीको तर्फबाट सर्वप्रथम त न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार दिनुहोला। यसरी उपयुक्त विषयवस्तु छनौट गरेर मलाई यसरी आफ्ना विचारहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा म आयोजकप्रति विशेष कृतज्ञताका शब्दहरू प्रकट गर्न चाहन्छु र समयको ढिला नगरी आजको विषयवस्तुतर्फै अगाडि बढ्नका लागि सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। कुनै पनि विषयवस्तुमा छिर्नुभन्दा अगाडि त्यसको परिभाषा जान्नु जरुरी हुन्छ। त्यसैले सर्वप्रथम त म आजको विषयवस्तुलाई नै परिभाषित गर्न चाहन्छु। रक्तदान जीवनदान यो एउटा केवल नारा मात्र होइन, यो त मानवताको अमूल्य सिद्धान्त हो जसले जीवनको निरन्तरता र मानवीय करुणाको अर्थ बोकेको छ। जब एउटा मुटुले अर्को मुटुलाई धड्कने अवसर प्रदान गर्छ, जब एउटा जीवनले अर्को जीवनलाई पुनर्जन्मको उपहार दिन्छ, त्यो हो रक्तदान। रगत जुन प्रयोगशालामा बनाउन सकिँदैन, यसको स्रोत केवल मानव शरीर मात्र हो। रगतको एक थोपा पनि अतुलनीय छ, किनभने यसले कसैको सासलाई कायम राख्न सक्छ, यसले कसैको जीवनमा आशाको नयाँ किरण भर्न सक्छ। हो, त्यो हो जीवनदान। आदरणीय महानुभावहरू, रगतले मानिसलाई ठुलो भूमिका खेलेको छ। आदरणीय महानुभावहरू, रगत दुर्घटनामा परेका बिरामीलाई, शल्यक्रियामा रहेका रोगीलाई, रक्त क्यान्सर, रक्त अल्पता, सुत्केरी महिला आदिलाई आवश्यक पर्न सक्छ र यी बिरामीहरू रगतको अभावमा ज्यान गुमाउन सक्छन्। र कल्पना गर्नुहोस्, त्यही समयमा तपाईँले दिएको एक युनिट रगतले तिनीहरूको जीवन बाँच्न सक्छ भने त्यसलाई भनिन्छ रक्तदान जीवनदान। 18 वर्षदेखि 65 वर्ष उमेरभित्रका 50 केजीभन्दा बढी तौल भएका, कुनै रोगबाट ग्रसित नभएका व्यक्तिले 3 देखि 4 महिनामा सजिलै एकपटक रगतदान गर्न सक्छन् र रगतदान नगरे पनि 3 महिनामा त्यो रगत स्वतः खेर जान्छ र त्यही स्वतः खेर गएको रगत दान गर्ने हो, यसबाट कसैलाई घाटा हुँदैन, बरु फाइदा नै हुन्छ। नेपालको इतिहासलाई कोट्याएर हेर्ने हो भने नेपालमा विक्रम सम्वत 2000 सालबाट नेपालमा रक्तदानको सुरुवात भएको पाइन्छ। त्यसै गरी दैवीर सिंह कंसाकार नेपालका पहिलो रक्तदाता हुन्। रक्तदानलाई व्यवस्थित र संस्थापित रूप दिनका लागि विक्रम सम्वत 2023 सालमा नेपाल रेडक्रस सोसाइटीको पहलमा वीर अस्पताल नजिकै लक्ष्मी ब्लड बैङ्कको नामले नेपालमा पहिलो रक्त बैङ्कको स्थापना भएको थियो, जुन नेपाल रेडक्रस सोसाइटीले मानवताका क्षेत्रमा दिएको एउटा ठुलो योगदान हो। त्यसै गरी विक्रम सम्वत 2048 सालमा रगतको सम्पूर्ण जिम्मेवारी नेपाल रेडक्रस सोसाइटीलाई दिएपछि नेपालमा रक्तदानले थप प्रगति लिएको थियो। अहिले नेपाल रेडक्रस सोसाइटीले नेपालका 77वटै जिल्लामा 108वटा भन्दा बढी स्थानमा रक्त सञ्चार सेवा प्रदान गर्दै आएको छ। यो नेपाल रेडक्रस सोसाइटीले रक्तदानका निम्ति दिएको एउटा अतुलनीय योगदान हो। रक्तदानभन्दा ठुलो अर्को दान हुँदैन, रक्तदान गर्ने मानिसभन्दा ठुलो अर्को भगवान हुँदैन भन्ने प्रसिद्ध भने हजुरहरूलाई अवगत नै छ होला। तर विडम्बना सभाध्यक्ष महोदय, नेपाल रेडक्रस सोसाइटीले निकालेको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 1 लाख युनिट रगत चाहिन्छ, तर 47% मात्र जम्मा भएको तथ्याङ्कले बताएको छ। यो सन्तोषजनक विषय हो र? रक्तदानले केवल कसैको जीवन उपहार मात्र गर्दैन, यसले तपाईँ हामी अर्थात् रक्तदातालाई शरीर स्वस्थ राख्न मद्दत गर्छ, किनभने यसले शरीरमा नयाँ रगत उत्पादन गर्छ। नियमित रक्तदानले शरीरमा मुटु रोग सम्भावना कम गराउँछ, हृदयघात, रक्त क्यान्सर जस्ता समस्याबाट जोगाउँछ, स्वास्थ्य परीक्षण शुद्ध हुन्छ, शरीरमा क्यालोरी खपत गरी शरीरको तौल नियन्त्रण गर्न मद्दत गर्छ, आत्मसन्तुष्टि मिल्छ, किनभने तपाईँ कसैको जीवन रक्षक बन्नुहुन्छ। रक्तदान जीवनदान अभियानले केवल कसैको जीवन मात्र बचाएको हुँदैन, यसले केवल लाखौँ मानिसको जीवन बचाएको हुँदैन, यसले मानिसलाई सेवा र सहयोगको माध्यमबाट समाजमा एकता, मानवता, जागरुकता र समानता फैलाउने काम गरेको छ। त्यसकारण मन्दिरमा गएर लाखौँ पैसाको दान गर्नुभन्दा रक्तदान गर्नु नै सबैभन्दा ठुलो दान हो जस्तो मलाई लाग्छ। त्यसकारण अन्ततः मानिसले आफूभित्र रहेको तृष्णा, लोभ र स्वार्थी भावनालाई त्यागेर रक्तदान गर्नुपर्छ। यसबाट कसैलाई फाइदा हुँदैन। सहयोग, स्नेह र रक्तदान जस्ता सात्विक तथा परमार्थिक प्रवृत्तिलाई अगाल्ने मानिसले आत्मसन्तुष्टि प्राप्त गर्छ र आफ्नो र अरूको जीवन दान गर्छ। आफूलाई मात्र हेर्ने आँखाले अरूलाई पनि हेर्न सक्नुपर्छ। मैले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने भन्ने भावनालाई जागृत गर्नुपर्छ। रक्तदान जीवनदान अभियानमा भएका भ्रम र चुनौतीहरू जस्तै जागरुकतामा कमी र भरम, सांस्कृतिक तथा सामाजिक रुकावट, जहाँ रक्तदानको महत्त्वको विषयमा अज्ञानता, त्यसै गरी विभिन्न विपत्तिको समयमा रगतको आपूर्ति तथा भण्डारणको अभाव, अव्यवस्थापन र सुविधा जस्ता समस्या समाधान गर्नका लागि प्रभावकारी रूपमा कार्ययोजना बनाई कार्यान्वयन गर्नुपर्छ। युवाको सहभागितामा जोड दिनुपर्छ, वैज्ञानिक प्रभाव अवधारणा प्रस्तुत गर्नुपर्छ। त्यसै गरी रक्तदाता स्वयंले अनुभवहरू पेश गर्नुपर्छ, साक्षी उदाहरण पेश गर्नुपर्छ। त्यसै गरी सुरक्षित र व्यवस्थित रक्तदान केन्द्रको स्थापना गर्नुपर्छ। तब मात्र लाखौँ बिरामीले अस्पतालको शैयामा रगतको अभावमा छटपटिएर ज्यान गुमाउनु पर्ने छैन र स्वत मृत्युदर घट्छ र मृत्युदर घट्नु भनेको स्वत देशको विकास हुनु। यसै अवसरमा म सबैलाई अनुरोध गर्न चाहन्छु कि हामी सबै मिलेर प्रतिज्ञा गरौँ, म जहाँ सकिन्छ, जति बेला सकिन्छ रक्तदान गरेर अरूको जीवन बचाउने प्रयत्न गरिरहनेछु। र सम्झनुहोस्, रक्तदान गर्नु भनेको जीवनदान गर्नु हो र जीवनदान गर्नु भनेको महादान हो। र अन्त्यत बालबालिकाका लागि गरौँ विद्यादान, समाजका लागि गरौँ योगदान र मानिसका लागि गरौँ रक्तदान। धन्यवाद, नमस्कार।